राधे राधे। 2082 साल मङ्सिर महिना मिथुन राशिवाला जातकका लागि कस्तो रहला, स्वास्थ्य कस्तो, शिक्षा कस्तो, भाग्य कस्तो, त्यस्तै करियर कस्तो, दाम्पत्य जीवन, शिक्षा, प्रेम जीवन, वैदेशिक क्षेत्र, विदेशमा रहेका व्यक्तिहरूको कस्तो रहनेछ, त्यस्तै धनको स्थिति कस्तो रहनेछ, सञ्चित धन के कस्तो रहला, सबै विषयमा म आज छलफल गर्नेछु। सबैभन्दा पहिला स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य स्थिति सामान्य नै रहनेछ, किनभने लग्नको स्वामी त्रिकोणमा आएर चाहिँ बस्नुभएको छ र शुक्रसँग युति बनाएर बस्नुभएको छ। शुक्रको स्वयं घरमा अलिकति तपाईलाई छाला सम्बन्धी केही समस्याहरू रहन सक्छ अथवा चिलाउने ओर्ने एलर्जी जस्ता कुराहरू भए, इन्फेक्सन जस्ता कुराहरू भए थोरै सचेत रहिदिनु भयो भने यो महिना मिथुन राशिवाला जातकका लागि सामान्य नै रहनेछ स्वास्थ्य अवस्था। र दोस्रो भावमा बृहस्पति गएर बस्नुभएको छ, त्यो पनि उच्च भएर बस्नुभएको छ। तपाईको धन आगमन हुने देखिन्छ। त्यस्तै तपाईको चाहिँ कुटुम्बहरूसँगको सम्बन्ध राम्रो हुने देखिन्छ। तपाईको बुद्धि, तपाईको विवेक ज्ञानको चाहिँ सबैले तारिफ गर्ने देखिन्छ। त्यस्तै बाणी तपाईको राम्रो रहने देखिन्छ। तपाईले चाहिँ बाणीद्वारा पनि धन आर्जन गर्न सक्नुहुन्छ भनेर बुझ्न सकिन्छ। त्यस्तै तपाईको केतु चाहिँ पञ्चम भावमा, तेस्रो भावमा आएर बसेको अवस्था हो। यो चाहिँ भनेको तपाई यदि अनलाइन क्षेत्रमा, त्यस्तै युट्युब यस्तो सोसियल क्षेत्रमा काम गरिराख्नु भएको छ भने चाहिँ तपाईको मनमा दुविधाहरू, डरहरू, एक किसिमको भय रहन सक्छ। तर तपाईले आफ्नो कामलाई निरन्तरता दिइराख्नु भने पर्नेछ। र अनलाइनमा तपाईलाई टार्गेट पुर्याउने जुन बिजनेसहरू छन् भने ती बिजनेसबाट चाहिँ तपाईलाई थोरै समस्याहरू, टार्गेट पुर्याउनलाई केही ढिलाइ हुने यहाँ देखिन्छ। त्यस्तै तपाईको शिक्षाको कुरा गर्नुपर्दा शिक्षा तपाईको राम्रो रहनेछ यो महिना। त विद्यार्थीहरूले चाहिँ शिक्षामा राम्रो प्रगति गर्ने देखिन्छ र पढाइमा पनि तपाईले सोचे अनुसारको सफलता पनि तपाईले हात पार्न सक्नुहुनेछ। तपाईलाई विशेष गरी बुध भनेको बुद्धिको कारक, जुन चाहिँ तपाईको लग्नको स्वामी पनि हुनुहुन्छ र उहाँ चाहिँ शिक्षा भावमा नै आएर बस्नु भएको छ भनेदेखि सुनमा सुगन्ध नै हुने भयो। र शुक्रको शुभ ग्रहसँग युति बनाएर बस्नु भएको छ र शुक्र पनि स्वगृही अवस्थामा रहेको हुनाले त विद्यार्थी वर्गका लागि यो महिना राम्रो रहने देखिन्छ। र यदि उच्च शिक्षाका लागि चाहिँ वैदेशिक क्षेत्र जाँदै हुनुहुन्छ भनेदेखि तपाईले विदेश पनि जान सक्नुहुनेछ, तर तपाईलाई थोरै ढिला सुस्ती चाहिँ हुन सक्छ। अलिकति राहु चाहिँ तपाईको भाग्यको चाहिँ बाधक बन्न सक्छ, तर पनि तपाई भने जान चाहिँ सक्नुहुनेछ। त्यस्तै तपाईको प्रेम जीवनको कुरा गर्नुपर्दा अहिलेसम्म तपाई चाहिँ सिङ्गल हुनुहुन्थ्यो भने प्रेम जीवनमा पर्न सक्नुहुनेछ, प्रेममा पर्न सक्नुहुनेछ। अथवा तपाईको खटपटी भइरहेको थियो भने पनि तपाईहरूको सम्बन्ध राम्रो हुने देखिन्छ यो महिना। र यो महिना तपाई एउटा आकर्षक व्यक्तित्व जस्तो पनि देखिनुहुनेछ। तपाईलाई चाहिँ मान्छेहरू धेरैले तारिफ पनि गरिरहेको अवस्था रहन सक्छ मिथुन राशिवाला जातकलाई। त्यस्तै छैटौँ घर चाहिँ ऋण रोग शत्रुको घर हो हामीले सामान्य बुझ्दा, तर मङ्गल स्वयं वृश्चिक राशिमा चाहिँ विराजमान हुनुहुन्छ आफ्नै राशिमा र सूर्यसँग युति बनाएर बस्नुभएको छ र बृहस्पतिको पञ्चम दृष्टि पनि सोही घरमा, उच्चको बृहस्पतिको पञ्चम दृष्टि पनि सोही घरमा रहेको कारणले यदि तपाईँका शत्रुहरू त तपाईँका छन् र पनि तपाईँका शत्रुहरूले तपाईँको पछाडि मात्रै कुरा काट्ने हुन्, अगाडि फेस टु फेस केही गर्न सक्दैनन् र तपाईँलाई बिगार्न पनि सक्दैनन्, आफै परास्त भएर पछाडि हट्नेछन्। र यो रोगको घर पनि भएको कारणले गर्दा यहाँनिर तपाईँलाई चाहिँ थोरै टाउको समस्याहरू हुन सक्ने, टाउको दुख्ने, आँखामा केही समस्याहरू आउन सक्ने जस्ता प्रेसरहरू हुने जस्ता समस्याहरू थोरै बहुत देखिए तापनि बृहस्पतिले सबै कुरा सम्हाल्नुहुने र मङ्गल पनि स्वगृही भएको कारणले गर्दा यी कुराहरू चाहिँ सामान्य अवस्थामा रहन्छन्। त्यस्तै दाम्पत्य जीवनको नि हामी कुरा गरिहालौँ। दाम्पत्य जीवनको कुरा गर्नुपर्दा गुरु गुरु चाहिँ गएर चाहिँ उच्चको भएर दोस्रो भावमा बस्नु भएको छ। तपाईको पार्टनरबाट, लाइफ पार्टनरबाट तपाईलाई फाइदा हुने योग देखिन्छ। मैले अघि छुट्याएको छु, तपाईको सन्तानबाट पनि तपाईलाई शुभ समाचारहरू प्राप्त हुने यहाँ देखिएको छ। सन्तानबाट पनि तपाईलाई चाहिँ धन आगमन हुन सक्छ यदि तपाईको त्यो लेभलका सन्तानहरू हुनुहुन्छ भने। नभए पनि तपाईलाई चाहिँ सन्तानको पक्षबाट सुखद खबर प्राप्त हुन्छ, सुख अनुभूति गर्नुहुन्छ सन्तानको। त्यस्तै दाम्पत्य जीवनमा पनि तपाईको आफ्नो लाइफ पार्टनरबाट तपाईले सुखद अनुभूति गर्नुहुनेछ र धन आगमन हुनेछ उहाँद्वारा। र उहाँसँग चाहिँ सँगै रहेर चाहिँ धार्मिक यात्राहरू पनि तपाईको हुने देखिन्छ, छोटो दूरीको यात्राहरू हुने देखिन्छ, धार्मिक यात्रा। त्यस्तै धर्मसँग जोडिएर कामहरू पनि गर्नुहुनेछ यो महिना तपाईले, शुभ कर्महरू गर्नुहुनेछ। र यही घरबाट हामी चाहिँ व्यापार व्यवसाय पनि हेर्ने गर्दछौँ। व्यापार व्यवसाय यदि तपाईको सुनचाँदीको व्यापार व्यवसाय, कपडाको व्यापार व्यवसाय, त्यस्तै फलफुलको व्यवसाय, धार्मिक क्षेत्रका व्यवसाय, पुस्तक व्यवसायी, स्टेसनरी व्यवसायी, छापाखानासँग सम्बन्धित व्यवसाय छ भने तपाईको यो महिना धेरै राम्रो इन्कम हुने देखिन्छ, नाफा हुने देखिन्छ। र विशेष गरी चाहिँ पण्डित गर्नेहरूका लागि पनि यो महिना राम्रो देखिएको छ। यो महिना धन आगमन तपाईको हुनेछ र धन सञ्चित पनि गर्नुहुनेछ यो महिना। त्यस्तै भाग्यमा चाहिँ तपाईको राहु आएर बसेको अवस्था छ शनिको घरमा र शनि चाहिँ कर्मको घरमा गएर बस्नु भएको छ र शनिलाई चाहिँ हामी कर्मको देवता भनेर पनि बुझ्ने गर्दछौँ। त्यसैले तपाईले जति धेरै कर्म गर्नुहुन्छ तपाईलाई त्यति नै धन आगमन हुनेछ, किनभने बृहस्पतिको दृष्टि चाहिँ तपाईको कर्म भावमा, शनिको भावमा गएर बसी दृष्टि दिनुभएको छ गुरुले। त्यो भएकाले चाहिँ तपाईले अनुशासित भएर, इमान्दार भएर र कर्मलाई चाहिँ विशेष फोकस गरेर कुनै पनि कार्य गर्नुहुन्छ भने कर्मद्वारा तपाईको भाग्य चाहिँ खुल्नेछ र तपाईले यसो गरिरहँदा चाहिँ तपाईलाई आकस्मिक धनहरू पनि लाभ हुनेछ र तपाईको चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ। एकदम ठुलो जिम्मेवारीका साथ तपाईले काम गर्नुपर्ने देखिन्छ। अलिकति कार्यालयमा तपाईलाई चाहिँ विशेष काम सुम्पिन सक्नुहुनेछ र तपाईले यो काम चाहिँ गर्नु नै हुनेछ। र तपाईमा चाहिँ कामप्रति चाहिँ अलिकति वितृष्णा, अल्छेपन चाहिँ देखिन्छ, तर पनि तपाईलाई बृहस्पतिको शुभ दृष्टि पर्नाले तपाईले सो काम चाहिँ पूर्ण चाहिँ गर्नु हुनेछ। र अलिकति तपाईको माताको स्वास्थ्यमा यो महिना केही समस्याहरू देखा पर्नेछ, खुट्टामा केही समस्याहरू रहन सक्छन्। जग्गा जमिन सम्बन्धी तपाईले यो महिना केही न केही उतार चढाव अथवा थोरै बहुत जग्गा जमिनका लागि पनि तपाईले धाउनु पर्ने देखिन्छ। र वाहन सुख तपाईले जुन भोगिराख्नु भएको छ त्यसमा पनि केही उतार चढाव देखिन सक्छ, मर्मतहरू गर्नुपर्ने अवस्था रहन सक्छ यो महिना, त्यस्तो देखिन्छ। र वैदेशिक क्षेत्रको लागि पनि तपाईले कर्मद्वारा चाहिँ सत्कर्म र इमान्दार भएर गरेका कामहरू विदेशमा रहने व्यक्तिहरूका लागि राम्रो रहनेछ। र यो महिना चाहिँ तपाईले चाहिँ विशेष गरी चाहिँ विदेशमा जो हुनुहुन्छ उहाँहरूले अलिक धेरै मेहनत चाहिँ गर्नुपर्नेछ, अलिक धेरै खटिनुपर्नेछ, अलिक जिम्मेवारी पनि लिनुपर्ने देखिन्छ। तर वैदेशिक क्षेत्रमा जाने व्यक्तिहरू चाहिँ जान सक्नुहुनेछ, तर अलिक ढिला गरी अलिक ठुलो खर्च, नसोचेको खर्च तपाईको हुन सक्छ, त्यहाँ चाहिँ लाग्दैन होला भनेको खर्च पनि त्यहाँनिर लागिरहेको हुन सक्छ। यस्तो तपाईले अलिकति गर्दै गर्दै जाँदा पनि तपाईलाई राम्रो हुनेछ। यो महिना विशेष गरी तपाईले गर्नुपर्ने कार्यहरूमा चाहिँ विशेषतः तपाईले गणेश भगवानको पूजा गर्नुहोला र तपाईले चाहिँ साना बालबच्चाहरूलाई चाहिँ लड्डुहरू पनि प्रदान गर्नुहोला। हनुमान चालिसाको पाठ गर्नुपर्ने देखिन्छ, किनभने यहाँ शनिको पनि तपाईको शनिलाई शान्त गराउन हनुमान चालिसा पाठ गर्ने, शनिको पनि तपाईले दानहरू गर्न सक्नुहुनेछ। र विशेष गरी चाहिँ तपाईले चाहिँ आफूभन्दा जो ठुला व्यक्तिहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूको आदर सत्कार पनि गर्नुपर्ने देखिन्छ। र समग्रमा भन्नुपर्दा यो महिना चाहिँ मिथुन राशिवाला जातकहरूको लागि एकदमै राम्रो छ। शिक्षा राम्रो छ, स्वास्थ्य राम्रो छ, दाम्पत्य जीवन पनि राम्रो छ। थोरै भाग्यमा चाहिँ तपाईले मेहनत गर्नुपर्दछ, श्रम गर्नुपर्नेछ, त्यस पश्चात मात्रै भाग्य खुल्नेछ। त्यस्तै तपाईको आयका भावहरूमा पनि वृद्धि हुनेछ। तपाईको पार्टनरसिपबाट गरिएका कामहरूबाट पनि तपाईलाई मनज्ञ फाइदा हुने देखिन्छ र केही धन सञ्चित गर्नुहुनेछ। अलिकति समस्या भनेको अनलाइन बिजनेस र टार्गेट लिएर अगाडि बढ्ने व्यक्तित्वहरूका लागि मात्रै थोरै समस्याहरू रहन सक्छ, किनभने तपाईको पञ्चम भावमा चाहिँ केतु विराजमान र पञ्चम भावको स्वामी चाहिँ छैटौँ घरमा आएर बस्नुभएको र उहाँको दृष्टि चाहिँ त्यहाँ पनि पुगेको छैन। त्यो हुनाले चाहिँ तपाईलाई थोरै उतार चढाव र केही समस्या झमेलाहरू चाहिँ तपाईलाई पर्न सक्छ र पनि तपाईले आफ्नो टार्गेट चाहिँ पुर्याउनु हुनेछ र तपाईलाई चाहिँ अनलाइन सम्बन्धीका यी कुराहरू सम्झेर चाहिँ वितृष्णा पनि जाग्न सक्छ, तर यो क्षणिक मात्रै हो भनेर तपाईले बुझ्न जरुरी छ। भन्दै मिथुन राशिवाला जातकको लागि आजको कार्यक्रम कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।